हेलो,
हाई।
आइपुगेको छौँ मुक्तिनाथ। ओके,
एउटा धोको नि पुरा भएको छ, दर्शन गर्न आइपुगेका छौँ, एकदम खुसी लागिरहेछ।
एकदम रमाइलो भएको छ।
ल अब मुक्तिनाथ
अब मुक्तिनाथले मुक्ति दिनुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ।
अब हामी रेडी छौँ होइन जानको लागि, मन्दिर जानको लागि। ओके ल, अल गाइज रेडी?
आज गएर दाइको।
हाम्रो साथी जलकुण्डमा नुहाउँदैछ, त्यहाँ पुरै डुब्दै निक्लेर गर्नुपर्ने ठाउँमा पानी छर्केर हिँडिरहेको छ। यस्तो पनि हुन्छ। यस जलकुण्डमा डुबिसकेपछि यहाँ रहेको 122 धारामा नुहाउनाले मुक्ति पाइन्छ र सोचेको कुरा पुरा हुने धार्मिक मान्यता रहेछ। त्यस कारणले हाम्रो साथीले गर्नुपर्ने सबै कुरा गर्दैछ। खै के पाप गरेको रहेछ, पाप पखाल्दैछ। हामीले चाहिँ पाप गरेको छैनौँ, त्यही भएर हामी चाहिँ पाप पखाल्न सक्दैनौँ यस्तो जाडोमा।